अनि त्यहाँ देख्ने मान्छे पनि धेरै रहेछन्, मान्छेको पनि कोहेर रहेछ, जुलुसै जस्तो होइन, जुलुस जस्तो देखेँ रहेछ। र त्यहाँ चाहिँ सबैजना के भन्दाखेरि तैँ चुप मै चुप जस्तो।
मैले यो पसल चाहिँ उहाँहरूलाई अब 1 लाखमा बेचेँ।
बेच्नु भएको भनेपछि हिजो कहाँ हुनुहुन्थ्यो जुन घटना घट्यो यहाँनिर, त्यो अवस्थामा चाहिँ तपाईँले के के बुझ्नु भएको छ यो विषयमा?
हजुर।
जुन चाहिँ सीतापाइलाको शरणपुरमा त्यो घटना घटेको छ भने यही होटलमा चाहिँ ती आक्रमण गर्ने केटाहरू चाहिँ यहाँनिर खाजा खाएको भनेर भनिएको छ।
सुनेअनुसार चाहिँ लगभग 6 जना थिए अरे।
हजुर, 6 जनाको टोलीले एकजनालाई आक्रमण गर्यो, अरू गाउँलेहरूले हेराहेरी गर्नुभयो, हेर्नुभयो, तर बचाउनु भएन।
हजुर हजुर।
अलिकति
यसले चाहिँ हानेको हो भनेर भन्दाखेरिमा चाहिँ उहाँहरू चाहिँ अब यहाँ चाहिँ आएर खाने क्रम चाहिँ गर्थ्यो होइन।
तपाईँले चिन्नु
अपराध गर्नेले अपराध गरेको गरे गर्ने होइन, अनि सजाय भोग्नेले सजाय पाएको पाइ भइरहने, अनि मान्छे मार्ने जेल जाने, 1-2 वर्ष बस्यो धलौटीमा छुट्ने, यो एकदमै राम्रो काम होइन।
पसलमा आउने खाने अब जाने क्रम त भइरहेको थियो होइन। अब त्यो अब पछि अब त्यस्तै हो, जस आउने आएर मान्छे चिन्छ देख्यो।
सँग झगडा परेको थियो अरे। अब त्यसपछि उनीहरूको चाहिँ अब यसलाई पिट्ने प्लान पनि भइरहेको थियो अरे, पिट्ने प्लान भइरहेको थियो अरे। अनि यो हिजो यताबाट गएपछि सायद अब उसले तँलाई उसलाई धम्की दिएर तँलाई मार्छु भनेर चाहिँ र चाहिँ गयो, तैँले मार्ने म किन डराउने भन्ने हिसाबले ऊ गयो। त्यो चाहिँ मैले पनि बुझ्न सकिनँ। जाने चाहिँ ऊ चाहिँ यहाँबाट गएपछि तलतिरबाट शरणपुर चोकबाट चाहिँ माथितिर आउँदै गर्दाखेरि चाहिँ उसलाई चाहिँ खेद्दै आएको थियो अरे।
तलबाट चाहिँ यता माथितिर खेद्दै आउनुभयो।
त्यहाँ चाहिँ जुन कुरा चाहिँ एक दुईवटा त्यहाँ तपाईँको त्यहाँ सिसी क्यामेराले क्याच भएको रहेछ।
स्वागत छ सर तपाईँलाई सबै मिडियामा।
हजुर नमस्कार।
जस्तो सर हिजो मात्रै एउटा घटना भयो भन्ने कुरा सुन्यौँ हामीले, तपाईँका भतिजको आकाश बस्नेतको छुरा प्रहार गरेर हत्या गरियो होइन। त्यो घटना तपाईँहरूले चाहिँ कसरी थाहा पाउनुभयो होइन?
हजुर
आकाशको तपाईँ काका होइन, हजुरको सुरुमा परिचय भनिदिनुहोस्, त्यसपछि म तपाईँलाई प्रश्नहरू सोधौँला।
हजुर हजुर नमस्कार। म राजेश बस्नेत मेरो नाम, घर यहीँ सितापाइला 5 नागार्जुन 5।
हजुर, जस्तो हिजो तपाईँको भतिजको हत्या भयो, त्यो निकै दुःख पल यो पनि होइन।
हजुर हजुर।
अब त्यो हत्या चाहिँ तपाईँले हिजो कसरी थाहा पाउनु भएको थियो त्यति बेला चाहिँ?
त्यति बेला कस्तो भन्दाखेरि हजुर, अब म चाहिँ प्रायः जस्तो यता घर बाहिर साढे सबै यसो यसो बाहिर निस्किने, घटेको एक्ज्याक्टली मलाई थाहा पनि थिएन। म चाहिँ त्यो घरमा आएँ, लाइन गइरहेको थियो। अनि त्यति बेला एउटा बाइक चाहिँ त्यहाँ आएर बासस्थाननिर रोक्यो, अनि अर्को बाइक पनि आएर रोकेको आवाज सुनेँ। अनि त्यति बेला चाहिँ अब तीको बेला उतापट्टि बुढी आमा बस्नुहुन्थ्यो, प्रेसरको रोगी सुनेको हुन्थ्यो, कहिले कहिले बेहोस पनि भइरहनु हुन्थ्यो। अनि ढोका ट्याकट्याक गरेर आवाज जस्तो नि आयो। अनि ऊ मान्छेले पनि यतातिर हेरिरहेको रहेछ। अनि म चाहिँ को आयो त घरमा भनेर निस्केँ। अनि यसो हेरेको बाइक एउटा यता उता देखेपछि र मेरो घरमा भाडामा बस्ने एकजना भाइ हुनुहुन्छ, उहाँको पनि आवाज जस्तो लाग्यो। अनि के भएछ भने म यसो हेर्न गएको, उहाँहरूले ठुल्ठुलो कुरा गरेर यस्तो यस्तो के भने त्यस्तै किसिमको घटनाको सम्बन्धित चाहिँ आवाज जस्तो मैले बुझेर के भयो भनेर यस्तो भएछ, तपाईँ आकाशलाई चाहिँ खुकुरी हानेर चाहिँ त्यहाँ बेहोस भएर भएको छ कि या के छ, उहाँ पुलिसले चाहिँ उठाएर लग्यो, अस्पताल लग्यो, तपाईँ हामी जानु पऱ्यो भन्नुभयो। त्यसपछि मैले थाहा पाएँ।
कति बजेको टाइममा रहेछ त्यो घटना भएको चाहिँ? विशेष
घटनाको चाहिँ अब अरूबाट सुन्दाखेरि चाहिँ 7:20तिर भएको भन्ने कुरो छ।
7:20तिर नर्मल्ली यो बाटो हेर्दाखेरि अलिकति मान्छे हिँडिरहने, चहलपहल भइरहने यस्तो देख्न सकिन्छ होइन।
यो एकदम बिजी रोड हो।
त्यो टाइममा चाहिँ उहाँको हत्या गरिरहँदा छिमेकीले पनि देख्नुभयो होला होइन, त्यति बेला त कोही रोकटोक पनि गर्न जान सक्नुहुन्थ्यो होला होइन, या त छिमेकीकै मान्छेले कसैले रिस पनि गर्यो कि भन्ने कुरा पनि आउँछ त्यस्तो कुरामा होइन।
हजुर हजुर हजुर
को हुनुहुन्छ होला उहाँहरू, उहाँकै साथी हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो, केही बुझ्नु भएको छ तपाईँले?
हजुर। अब छिमेकी चाहिँ भन्ने त्यहाँ देख्ने मान्छे पनि धेरै रहेछन्, मान्छेको पनि कोहेर रहेछ, जुलुसै जस्तो होइन, जुलुस जस्तो देखेँ रहेछ। र त्यहाँ चाहिँ सबैजना के भन्दाखेरि तैँ चुप मै चुप जस्तो घटना गर्ने घटिसक्यो। त्यहाँ चाहिँ उसलाई चाहिँ त्यो बचाउन लाने भन्दा पनि तमासी भएर बसेको धेरै बुझ्यो।
त्यो घटना भइसकेपछि प्रहरीलाई कसले खबर दिनुभयो? प्रहरी कति बेला आइपुग्नु भएको थियो?
प्रहरीलाई चाहिँ त्यो के नाम थियो भाइ, त्यसको नाम त्यही नै त्यो रेस्टुरेन्ट छ एकजना त्यो सेकुवा पसल, त्यहीँको भाइहरूले चाहिँ खबर गरिदिएर कसैले चाहिँ त्यहाँ अगाडि नसरेर उसलाई उठाउने, यसो बस्ने, हस्पिटल लाने, कुनै पनि कुरा चाहिँ नभएपछि प्रहरीले बोलाएको रहेछ।
हजुर। आकाशजी कस्तो खालको केटा हुनुहुन्थ्यो? एउटा 25 वर्षको उमेरको भन्नुभयो तपाईँले अघि बुझ्दाखेरि होइन, 25 वर्षको उमेरमा अलिकति परिपक्व पनि भइसकेको हुन्छ मान्छे, धेरै कुरा बुझ्ने भइसकेको हुन्छ।
25। हजुर हजुर
त्यो उमेरमा मान्छेले कमै मान्छेले मात्रै अरूसँग दुश्मनी गरेर या त नबुझेर हिँड्ने पनि गर्छ होइन।
हजुर हजुर।
कतिको अरूसँग केटाहरूसँग कतिको लय लयमा लाग्ने जस्तो मान्छे हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो आकाश चाहिँ?
अब हिँड्नलाई ऊ धेरै मान्छेहरूसँग हिँड्थ्यो है।
हजुर।
अब सबै मान्छेहरू को कस्तो थियो त्यो त मलाई पनि त्यति जानकारी छैन। अब मैले बुझेसम्म चाहिँ अब कहिले कहिले अब यसो हल्का ड्रिङ्क्स गर्थ्यो उसले, होइन।
हजुर हजुर।
र हामीले हप्काएपछि बानी टेर्थ्यो पनि अनि खान्थेन पनि। अनि अब यस्तै हामीले चाहिँ अलिकति उसको चाहिँ पढाइमा पनि अलिकति बल दिएर गइरहेको थियौँ। उसले पढ्न सकेन, नसकेपछि अब के गर्ने भन्दा जाऊ अब त बिग्री यसो बस्नुभन्दा बरु बाहिर जा बाबु भनेर पनि 2 वर्ष जस्तो साउदी पनि बसेर पनि आयो।
ए, साउदी बसेर भर्खर आउनु भएको थियो, कहिले आउनु भएको थियो?
आएको भनेको लगभग चाहिँ पोहोर 75 जेठमा आएको।
लगभग एक वर्ष भइसक्यो भनौँ होइन।
हजुर।
एक वर्षको टाइममा, यो टाइममा चाहिँ के गरिरहनु भएको थियो आकाशजीले घरमा बसेर चाहिँ?
अब घरमा बसिरहन्थ्यो, काम भएको बेलामा गर्थ्यो पनि, घराइसी कामहरू पनि गर्थ्यो। हामी पनि अराउँथ्यौँ, यो गर त्यो गर भन्थ्यौँ। अनि अब उसको साथीहरू चाहिँ बेलुका बेलुका यसो घुम्न जान्थ्यो, 8 बजीभित्र प्रायः घरमा आइसकेकै हुन्थ्यो।
आकाशको घरमा को को हुनुहुन्छ अहिले?
अब अहिले अब बुवा बित्नुभयो, अब आमा र आकाश दुईजना।
हजुर, बुवाको पनि त्यसै गरेर मृत्यु भएको अरे भनेर सुनेको थिएँ मैले होइन। मैले सुन्नमा चाहिँ कसरी भएको थियो बुवाको मृत्यु चाहिँ?
हजुर। बुवाको मृत्यु भन्दाखेरि यसरी नै भएको थियो भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा थिएन, भएन। उहाँ उसको दुईवटा श्रीमती हो होइन। श्रीमती भन्दा अब उहाँ भाउजू चाहिँ अब पहिले बिहे गरेको 2 वर्षदेखि नै ऊ कान्छी लिएर चाहिँ लगभग चाहिँ 23-24 वर्ष घरै फर्केर आउनु भएन।
तपाईँले बुझेअनुसार आकाशले कतिसँग दुश्मनी कतिको गर्नुहुन्थ्यो, कति लडाइँ झगडामा जानुहुन्थ्यो कि हुनुहुन्थेन पहिलाको टाइममा चाहिँ होइन?
त्यस्तो समय त्यस्तो अहिलेसम्म सुनेको छैन। अलिकति कहिले कहिले पिउने चाहिँ हो, अनि कहिले कहिले घरमा चाहिँ यसो रिस देखाउने चाहिँ हो, तर चाहिँ मान्छेले यसो पिटेर हिँड्ने, यसो दादागिरी गरेर हिँड्ने त्यस्तो मलाई थाहा छैन।
तपाईँले बुझेअनुसार चाहिँ आकाशजीलाई आक्रमण गर्दाखेरि कतिजना हुनुहुन्थ्यो अरे, कतिजनाको टोली थियो अरे त्यति बेला चाहिँ?
अब मैले सुनेअनुसार चाहिँ लगभग 6 जना थिए अरे।
हजुर, 6 जनाको टोलीले एकजनालाई आक्रमण गर्यो, अरू गाउँलेहरूले हेराहेरी गर्नुभयो, घेर्नुभयो, तर बचाउनु भएन।
हजुर हजुर।
अलिकति अन्याय भयो जस्तो लाग्दैन तपाईँलाई त्यति बेला?
अन्याय त अलि होइन, धेरै नै अन्याय भएको छ, तर उसलाई चाहिँ त्यहीँ हान्यो या वरपर कतैबाट भित्र हानेर बाहिर ल्याएर त्यहाँ खसाल्यो, त्योमा चाहिँ कन्फ्युजन भयो सर।
तपाईँले यहाँनिर 6 जना भन्नुभयो, अलिकति कुरा बाँझियो फेरि। हामीले प्रहरीसँग बुझ्दाखेरि 4 जनाको टोली हो रे।
होइन त देख्ने मान्छेहरू थिए नि, देख्ने मान्छेहरूले लगभग 6 जना थिए भन्ने कुरो चाहिँ गर्नुभयो।
हामीले प्रहरीसँग बुझ्दाखेरि, हाम्रो महानगरीय प्रहरी परिषद टेकुका प्रवक्ता डिएसपी होपेन्द्र बोगटीसँग बुझ्दाखेरि 4 जनाको टोली हो रे।
हजुर हजुर हजुर
उहाँहरूसँग चाहिँ मापसे गर्नुभएको थियो, लागु औषध सेवन गर्नुभएको थियो।
हजुर
उहाँहरूमध्येमा 3 जनालाई चाहिँ पक्राउ गरिसकेका छौँ, एकजनालाई चाहिँ पक्राउ गर्न बाँकी छ, अनुसन्धान थालिया छ, अब अनुसन्धानपछि कुरा आउला भन्ने कुरा गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
प्रहरीले तपाईँहरूलाई यतिजना यस्तो यस्तो भनेर कतिको जानकारी दिनुभएको छ, के के भएको छ प्रहरीसँग कुरा तपाईँहरूको?
प्रहरीले चाहिँ हामीलाई चाहिँ यति नै जना भन्नुभएको छैन। र जहाँ त्यहाँ घटना घट्दाखेरि चाहिँ लगभग 5-6 जनाको टोली थियो भनेर जुन हामीले जानकारी पायौँ, अनि त्यो अनुसारले उनीहरूले 4 जनालाई जति हामीले पक्राउ, 3 जना हिजो पक्रेको छौँ, एउटा भागिरहेको छ, अरू 2-3 जना हामी अनुसन्धान गर्दैछौँ, यसको टोली चाहिँ यतिजना छ अरे भनेर चाहिँ हिजो प्रहरीले भन्नुभएको चाहिँ हो।
जस्तो आकाशजीको यो उमेरमा अल्पायुमै यसरी हत्या भयो होइन, आकाशजीको अन the spot death भएको थियो कि त्यति बेला चाहिँ वहीँनिरै छुरा प्रहार गरिसकेपछि, खुकुरी प्रहार गरिसकेपछि वहीँनिरै हत्या भएको थियो कि या त हस्पिटल लगिसकेपछि हत्या भएको थियो, के भएको थियो?
ऊ चाहिँ उसको मृत्यु चाहिँ त्यही नै भइसकेको थियो भन्नुहुन्छ पुलिस।
हस्पिटल लग्ने केही सुरसार भयो कि भएन त्यति बेला चाहिँ?
किन केही पनि भएर हुन्छ, त्यति बेला प्रहरीले आएर लानु भएको छ।
सिधै प्रहरी आउनुभयो, हस्पिटल लग्नुभयो होइन।
हजुर।
तर मैले बुझेअनुसार मनमैजूको हस्पिटल कुन हस्पिटलमा लगियो?
मनमोहन हस्पिटलमा।
मनमैजू है,
हजुर। होइन, मनमोहन।
मनमोहन स्वयम्भूको होइन, यहाँ लगियो।
ए मनमोहन।
त्यसपछि हस्पिटल लगेपछि डेथ भएको थियो अरे भन्ने पनि कुरा गर्नुभएको थियो हाम्रो होबिन्द्रजीले होइन।
हजुर
डिएसपी होबिन्द्र बोगटीले चाहिँ हस्पिटल लगिसकेपछि डेथ भएको थियो भन्ने कुरा गर्नुभएको थियो होइन।
हजुर।
तपाईँले कतिको बुझ्नु भएको छ त्यो कुरा चाहिँ?
अब त्यहाँको स्थानीय मान्छेहरूकोले कतिलाई म चिन्दैन पनि, तमासे धेरै हुनुहुन्थ्यो होइन। ऊ चाहिँ करिब करिब यहीँ नै गइसकेको थियो भन्ने कुरा गर्नुभयो। अनि जुन मैले खबर पाएपछि हस्पिटल दौडेर पुगेँ। दौडेर पुग्दाखेरि अब इमर्जेन्सीमा छिर्दै थिएँ, त्यहाँ अर्को भयो गाडीले। अनि पछि बिरामीको आफन्त को हुनुहुन्छ आउनु भन्नुभयो। जाँदा जाँदै कुरो अनि भित्र जाँदाखेरि डाक्टर साहबहरूले हेर्दा हुनुहुँरहेछ। अनि तपाईँ को भन्नुभयो, म उहाँको काका हो भन्यो भने सरी उहाँ हुनुहुन्न भन्नुभयो।
यस्तो आकाशजीको यस्तो दुःखद घटना भइसकेपछि अब तपाईँहरूले न्याय त पाउनुपर्छ पक्कै पनि, हत्या नै भयो थाहा भइसकेको छ होइन।
हजुर।
अब न्यायको लागि चाहिँ यसरी यो बाटोबाट हामीले न्याय पाउँछौँ भन्ने केही आश्वासन कसैले प्रहरीले दिनुभएको छ कि छैन? प्रहरी कहाँ पुग्नु भएको छ कि छैन तपाईँहरू?
प्रहरी कहाँ पुगेको छ, बिहा अहिले रिपोर्ट पनि लेखाइयो, अब पोस्टमार्टमको लागि भाइहरू जानुभएको छ।
प्रहरीले चाहिँ के के आश्वासन दिनुभएको छ, के के भन्नुभएको छ तपाईँहरूलाई?
अब प्रहरीबाट त त्यस्तो आश्वासन त हामीले पाइसकेका छैनौँ। अपराधीहरू पक्रेका छौँ, अरू पनि पक्रेका छौँ, अलिक धैर्य गर्नुहोस् भन्नुभएको छ।
तपाईँहरूले चाहिँ कस्तो सजाय भए हुन्थ्यो, के भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब हेर्नुहोस्, नेपालको कानुन त के छ र, नेपालको कानुन दैव जाने भन्ने उखानै छ है। यहाँ अब अपराध गर्नेले अपराध गरेको गरे गर्ने होइन, अनि सजाय भोग्नेले सजाय पाएको पाइ भइरहने, अनि मान्छे मार्ने जेल जाने, 1-2 वर्ष बस्यो धलौटीमा छुट्ने, यो एकदमै राम्रो काम होइन, एकदम राम्रो नीति नियम होइन। मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने यो अपराधीलाई या त जन्म कैद हुनुपर्छ, क्या पनि मान्छे मार्ने मान्छे नै मारिदिनुपर्छ, राज्यले त्यो सजाय दिनुपर्छ।
तपाईँले बुझेअनुसार त्यो आक्रमण गर्ने केटाहरू चाहिँ आसपासकै हुनुहुन्थ्यो कि अन्त बाहिरबाट आउनु भएको थियो कि कस्तो, तपाईँले केही बुझ्नु भएको छ?
हजुर, अब उहाँहरू चाहिँ भाडामा बस्ने मान्छेहरू हुनुहुँदो रहेछ अरे होइन। बस्ने चाहिँ तपाईँको यहाँ सितापाइला कम्फर्ट हाउसिङ भन्ने एरिया छ हाम्रो, पहिला साबिक चाहिँ सितापाइला 2 मा पर्छ त्यो, अहिले 3 मा होला होइन, 3 मा छ त्यो, त्यहाँ बस्ने रहेछन् उनीहरू।
त्यहाँ बस्नुहुन्थ्यो अरे। तपाईँले बुझेअनुसार आकाशजीसँग अब हिजो साँझ घटना भइसकेपछि आज कसरी गर्न आएछन् त, आक्रमण गर्न आएछन् त, किन आएछन् भन्ने पनि मनमा लाग्यो होला होइन।
हजुर
लागिसकेपछि अब के कारणले दुश्मनी भएर रहेछ र यसरी मेरो छोरालाई आक्रमण गरे भन्ने त्यो मनमा पक्कै पनि कौतूहलता छ होला तपाईँमा होइन।
हजुर,
त्यो कहीँ कहीँबाट बुझ्नु भएको छ के दुश्मन थियो भनेर कतैबाट बुझ्न प्रयास गर्नु भएको छ?
अब अलिअलि बुझ्ने प्रयास पनि गऱ्यौँ।
हजुर।
अनि एउटा उसको एउटा साथी थियो यहाँ कहिले कहिले आइ पनि रहन्थ्यो, उसको भनाइअनुसारले चाहिँ गएको शुक्रबार शनिबारतिर चाहिँ यहाँ वरपरको एक दुईजनासँग झगडा, उसको झगडा परेको थियो अरे होइन। अनि अब वास्तविक हत्यारा ऊ हो भने त थाहा छैन, उसँग झगडा परेको थियो अरे। अब त्यसपछि उनीहरूको चाहिँ अब यसलाई पिट्ने प्लान पनि भइरहेको थियो अरे, पिट्ने प्लान भइरहेको थियो अरे। अनि यो हिजो यताबाट गएपछि सायद अब उसले तँलाई उसलाई धम्की दिएर तँलाई मार्छु भनेर चाहिँ र चाहिँ गयो, तैँले मार्ने म किन डराउने भन्ने हिसाबले ऊ गयो। त्यो चाहिँ मैले पनि बुझ्न सकिनँ। जान चाहिँ ऊ चाहिँ यहाँबाट गएपछि तलतिरबाट शरणपुर चोकबाट चाहिँ माथितिर आउँदै गर्दाखेरि चाहिँ उसलाई चाहिँ खेद्दै आएको थियो अरे।
तलबाट चाहिँ यता माथितिर खेद्दै आउनुभयो।
त्यहाँ चाहिँ जुन कुरा चाहिँ एक दुईवटा त्यहाँ तपाईँको त्यहाँ सिसी क्यामेराले पनि क्याच भएको रहेछ, सिसी क्यामेराले पनि
ए अनि हिजो चाहिँ आकाशजी कति बेला घरबाट निस्किनु भएको थियो? हिजो तिजको दिन पनि विशेष कहाँ कहाँ जानुभएको थियो होइन?
यस्तै 6:30 बजीतिर निस्क्यो होइन, 6:30 बजीतिर निस्क्यो।
साँझ 6:30 बजीतिर निस्किनु भयो।
हजुर हजुर,
हिजो दिउँसभरि कतै जानुभयो त आकाशजी?
दिनमा भरि त यतै थिएँ, देखेको थिएँ मैले है।
हजुर
अब हामी चाहिँ अब तिजको रमजानमा लागेर सबै ध्यान दिन सकेनौँ, तर बेलुका चाहिँ यहाँ हिँड्दाखेरि 6:30 बजीतिर हिँड्यो।
हजुर। ए यहाँ साँझ 6:30 बजीतिर यहाँबाट हिँड्नुभयो होइन।
हजुर,
हिजो एक्कासी आक्रमण भयो, डेथ नै भयो। योभन्दा अगाडिका दिनहरूमा आकाशजीमा कुनै त्यस्तो प्रकारको प्रहार भएको थियो कि भएको थिएन होइन?
त्यस्तो छैन, छैन छैन।
त्यस्तो भएको थिएन। हुन्छ सर, हामीलाई जानकारी गराइदिनु भयो त्यसको लागि विशेष धन्यवाद भन्छु तपाईँलाई होइन।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
अन्तिममा चाहिँ हामीलाई हेरिरहनुभएका दर्शकहरूका लागि, तपाईँलाई माया गर्नुहुने दर्शकहरूका लागि र तपाईँको न्यायका लागि अन्तिममा प्रहरी प्रशासनलाई र नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई नीति नियम कानुन कडाइ होस् होइन, अपराधीलाई हदैसम्मको सजाय होस्। अब मैले अघि पनि भनेँ, अपराधीलाई हदैसम्म सजाय होस्। नेपालमा जति पनि अपराधीहरू हुन्छन् नि, यो मान्छे मार्ने मात्र होइन, अपराधी मान्छे मार्ने मात्रै गरेन, विभिन्न थरीको अपराधी हुन्छन्।
हजुर।
उनीहरूलाई चाहिँ लर चाहिँ थुनामा देखे जस्तो आँखामा छारो हाल्ने काम हुने, अनि 2-4 वर्ष ढलौटीमा दियो, 1-2 वर्ष 1.5 वर्ष राख्यो अनि छाडिदियो गरेपछि अपराधीहरूले झन् प्रोत्साहन पाएको छन्। यदि सकिन्छ भने मृत्युदण्ड जसले चाहिँ हत्या गर्छ त्यसलाई पनि, त्यसको पनि मान्छे काटेछ भने त्यसलाई पनि काटिदिने होइन। जे सजाय उसले दिएको छ नेपालमा चाहिँ त्यस्तो किसिमको कानुन हुनु पऱ्यो क्या, ताकि मान्छेको अरू उसको आफन्तले पनि आत्माले शान्ति पाओस्।
हुन्छ सर, तपाईँको कुरा सुनवाई होस्, हाम्रो शुभकामना तपाईँलाई र यो दुःखद घडीमा हामीलाई समय दिनुभयो, के कुरा राखिदिनु भयो त्यसको लागि विशेष धन्यवाद भन्छु फेरि अन्तिममा पनि है।
हजुर हजुर, हस्, धन्यवाद।
हस्, धन्यवाद।
बिन हिजो बेलुकाको 7:30 बजे एउटा निकै दुःखदमय घटना घटेको थियो, जुन चाहिँ सीतापाइलाको शरणपुरमा त्यो घटना घटेको छ भने यही होटलमा चाहिँ ती आक्रमण गर्ने केटाहरू चाहिँ यहाँनिर खाजा खाएको भनेर भनिएको छ। आज होटल बन्द भएको छ भने आक्रमणमा पर्ने व्यक्ति चाहिँ आकाश बस्नेत लाई चाहिँ आक्रमण गरेर ढलमा चाहिँ हालिएको भनिएको छ। र यो विषयमा हामीले बुझ्नका लागि प्रत्यक्षदर्शीसँग केही कुराकानी गर्नेछौँ।
घटना भएको थाहा पाउनुभयो तपाईँले, कहाँ हुनुहुन्थ्यो त्यति बेला चाहिँ यहाँ?
म चाहिँ हिजो बाहिर गएको थिएँ होइन, अनि त्यतिखेर चाहिँ अनिखेर यो अब यहाँ चाहिँ यस्तो भयो भनेर मलाई चाहिँ पछि प्रहरीले फोन गर्नुभयो होइन, तपाईँको पसलमा पहिलाको मान्छे भनेर भन्नुभएको रहेछ। त्यसपछि अनिखेर ल तपाईँको पसलमा चाहिँ यस्तो यस्तो भएको छ, हामी चाहिँ प्रहरी बोलेको, तपाईँ आउनु पऱ्यो यहाँ भनेर फोन गर्नुभयो। अनिखेर म आएँ, सोचेको थिएँ सानो झगडा पऱ्यो होला, यता भयो होला भनेर ठानेको थिएँ होइन। त्यसपछि त अनिखेर यहाँ चाहिँ अब मान्छेलाई नै अब मार्यो भन्ने खालको कुराहरू गरेपछि चाहिँ अनिखेर अब त्यसपछि अनि हामी अनि यतै अब बसेर अनि अब पुलिसहरूसँग बसेर उहाँहरूलाई नै अब सहयोग गर्ने हिसाबले अब कसले गर्यो कसरी गर्यो के हो भनेर त्यही कुरामा अनि अब इन्क्वायरीको लागि अब उहाँहरूसँग बसिरहेको छु।
जस्तो अहिले यहाँनिर ढोका ताल लगाइरहेको छ तपाईँको होटेलको होइन, उहाँहरू चाहिँ प्रहरीले नै ताल लगाएको हो कि के हो यो होटेल चाहिँ?
हजुर हजुर, यो चाहिँ हिजो चाहिँ के अरे यो उनीहरू तालचा लगाएर गइसकेको रहेछ होइन।
अनि पछि राति उनीहरूलाई समाएर ल्याएर चाहिँ तालचा खोल्यो, खोलेर अनि पछि अनि खोलिसकेपछि चाहिँ अनि पछि चाहिँ अनि के अरे यो प्रहरीले नै तालचा लगाएर चाबी लिएर जानुभएको छ।
ए पछि प्रहरीले नै तालचा लगाएर चाबी लिएर जानुभएको छ।
हजुर हजुर,
अनि यहाँको होटेलको साउलाई पनि नियन्त्रण लिनु भएको छ प्रहरीले, के के छ?
अच्छा, हजुर हजुर, साउ साउनी अनि साउ साउनी अनि उसको अब भाइ सबैजनालाई चाहिँ अब नियन्त्रणमा ल्याएको छ।
यहाँको होटेल साउलाई पनि लग्नु भएको छ उसको है? साउनी दुइटै। ए हस्, धन्यवाद।
हस् त, धन्यवाद हजुर।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो बेलामा?
हजुर,
हजुर कहाँ हुनुहुन्थ्यो जुन यो घटना?
हिजो चाहिँ के अरे यो म चाहिँ बाहिर गएको थिएँ होइन, अब हिजो तिजको दिन, अनिखेर म
हजुर हजुर, होटेलसँग तपाईँको सम्बन्ध कस्तो खालको
होटेलसँग भन्नाले
होटेलको साउसँग।
होटलको साथ?
ए होटेलको साउ छ भन्नाले यस्तो, अब होटेलको साउ चाहिँ मेरो अब चिनजानको नजिकको मान्छे चाहिँ होइन होइन, उहाँहरू चाहिँ यहीँभित्र गोदाममा काम गर्ने भएको कारणले गर्दा चिनजान भयो होइन। अब यो अब 4-5 महिना भनौँ न होइन, त्यसै गरी चिनजान हुँदै आइसकेपछि पछि चाहिँ अब हामी यो होटेल चलाउँछु, अब चलाउँछौँ भने चलाऊ भन्ने कुराहरू भएर अनिखेर
तपाईँले एग्रिमेन्टमा दिनुभएको होटेल
मैले यो पसल चाहिँ उहाँहरूलाई अब 1 लाखमा बेचेँ।
बेच्नु भएको भनेपछि हिजो कहाँ हुनुहुन्थ्यो जुन घटना घट्यो यहाँनिर, त्यो अवस्थामा चाहिँ तपाईँले के के बुझ्नु भएको छ यो विषयमा?
हजुर, यो विषयमा त अब के बुझाएको छ भन्नु होइन, अब म अब यहीँ भएको भए सायद सबै कुरो बुझ्थ्यो होला होइन, थाहा पाउँथ्यो होला। अब म यहाँ नभएको कारणले गर्दाखेरिमा चाहिँ अब यस्तो हुनु नपर्ने थियो, यस्तो भयो है। अब यो अब के भन्नु अरू त खै अब, तर म यहाँ भएको भए सायद अब केही सबै कुरो थाहा हुन्थ्यो होला।
तपाईँले चिन्नुहुन्छ जुन अरू त्यो आक्रमण गर्ने केटाहरू चाहिँ अरू बेलामा नि तपाईँले देख्नुहुन्थ्यो वा केही तपाईँलाई जानकारी छ त्यो बारेमा वा झगडाको बारेमा केही
अब यो बारेमा भन्नुपर्दाखेरि पनि चाहिँ उहाँहरू चाहिँ अब जब यो हिजो आज मान्छे त मैले आज देखाएको छैन हिजोदेखि होइन, तर भनेको अनुसारले यताउता बोलेको सुनेको अनुसारले चाहिँ यो मान्छे पक्रियो, यसले चाहिँ हानेको हो भनेर भन्दाखेरिमा चाहिँ उहाँहरू चाहिँ अब यहाँ चाहिँ आएर खाने क्रम चाहिँ गर्थ्यो होइन।
तपाईँले चिन्नु
चिनेको भएर अब त्यति राम्रोसँग लिङ्क भएको मान्छे त होइन, भए पनि उहाँहरूले जे होस् पसलमा आउने खाने अब जाने क्रम त भइरहेको थियो होइन। अब त्यो अब पछि अब त्यस्तै हो, त्यो जस आउने आएर मान्छे चिन्छ देख्यो भने
भनेपछि जुन आक्रमणमा पर्नु भएको व्यक्ति थियो उहाँले चिन्नुहुन्थ्यो त्यो व्यक्तिहरूलाई, आक्रमण गर्ने केटाहरूलाई जुन आकाश भनिने
जस अहिले कसले ए उहाँलाई त मैले अब देखेकै छैन भन्दा नि हुन्छ होइन,
होइन तपाईँले देख्नु भएन। आकाश र नि जो आक्रमण गर्ने व्यक्तिहरू बिचको सम्बन्ध कस्तो थियो जस्तो लाग्छ?
त्यो बारेमा चाहिँ मलाई थाहा छैन हजुर।
थाहा छैन। भनेपछि आक्रमण गर्ने केटाहरू यतैकै हुन् कि बाहिरको हुन् जस्तो लाग्छ तपाईँलाई?
अब रेगुलर रूपमा उनीहरू अब यतै देखिन्थ्यो होइन, अब यतै देखिराख्ने मान्छे हो।
यतै देखेँ।
अब भनेपछि अब बाहिरको त नहोला, यतैको होला पक्कै पनि।
तपाईँको चाहिँ भित्र के अफिस के गोदाम हो?
मेरो गोदाम होइन, गोदाम हाम्रो अब अर्कै साहुको हुनुहुन्छ। म चाहिँ अब यहाँ के अरे पसल बेचेपछि अब यो आज 6-7 दिन भयो पसल बेचेको होइन, अनि त्यसपछि भित्र कोठा छ मेरो, अनि यो अब कोठा नपाइन्जेलसम्म चाहिँ म त्यहाँ बस्ने, त्यसपछि कोठा पाएपछि चाहिँ म अन्त सर्ने भन्ने चाहिँ अब सहमतिमा चाहिँ म यहाँ बसेको।
हजुर। हस्, यो जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् त हजुर, धन्यवाद।